आज चाहिँ हामी ताप्लेजुङको फक्ताङलुङ 6 मा रहेको सुन्दर गाउँ लेलेपमा सँगै जाउँ है त। त्योभन्दा अगाडि ट्यापट्यापसेन्डको आजको रेट चेक गरिहाल्छु ल। वाउ, आजको ट्यापट्यापसेन्डको रेट पनि अति बब्बाल नै रहेछ। आजभोलि ट्यापट्यापसेन्डको रेट यति बढेको छ कि 183 सम्म पुगेको थियो अस्ति नै। यति हाई रेटमा त अहिलेसम्म मैले नेपाल कहिले पैसा पठाएकै थिइनँ। तपाईँहरू पनि हाई रेट भएको बेला नेपाल पैसा पठाउँदै हुनुहुन्छ होला। अब नपठाउनु पनि कसरी, ट्रान्सफर फी 1 रुपियाँ पनि लाग्दैन। अनि एकैछिनमा तपाईँको नेपालको आफन्तले पाइ नै हाल्नुहुन्छ। ब्याङ्क डिपोजिट अनि क्यास पिकअप दुवै हुन्छ अनि एकदमै सेक्युर पनि हुन्छ। र तपाईँ पहिलो पटक नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने त तपाईँले एक्स्ट्रा बोनस मेरो प्रोमो कोड सृजना 10 लगाउँदा पाउनुहुन्छ। अनि तपाईँहरूले ट्याप ट्याप सेन्ड नरोजेर अरू कुन रोज्नुहुन्छ त, होइन त? ल है, तपाईँहरू यी देशमा हुनुहुन्छ र अहिलेसम्म पनि तपाईँहरूले ट्याप ट्याप सेन्डको एप्लिकेसन चाहिँ मोबाइलमा डाउनलोड गर्नुभएको छैन भने चाहिँ प्लिज अहिले नै डाउनलोड गरेर नेपाल पैसा पठाउन थालिहाल्नु होला, नत्र तपाईँ पछुताउनुहुन्छ है भन्दैछु नि। ल अब लागौँ झापाबाट सर र ताप्लेजुङतर्फ। हाम्रो चाहिँ जम्बो टोली छ, कलाकारको टोली, तर कलाकार भन्दा चाहिँ मेरो सेनामेना धेरै छन् जस्तो छ। हामी चाहिँ अहिले ताप्लेजुङको फक्ताङलुङ 6 लेलेपमा हुन गइरहेको कञ्चनजङ्घा हिरक महोत्सवमा जाँदैछौँ। अनि यस्तै सिलसिलामा चाहिँ म मेरो परिवारको केही सदस्यहरूलाई चाहिँ जहिले पनि बोकेर हिँडिरहेको हुन्छु। म नर्मली घुम्न नै जान्छु भनेर चाहिँ प्राय कहिले कहीँ पनि गएको छ जस्तो लाग्दैन, तर प्रोग्रामहरूको सिलसिलामा, सुटिङहरूको सिलसिलामा चाहिँ जुरिरहेको हुन्छ। अनि मेरो परिवारको सदस्यहरूलाई लगिरहेको हुन्छु, कहिले मम्मी, बुवा, दिदी, अनि अहिले चाहिँ नानीहरूलाई पनि लगेको छु। नानीहरूको एक्जाम पछाडिको छुट्टी भएको कारणले गर्दा पनि यो जुरेको हो। अब हामी पो पहाडमा जन्मियो हुर्क्यो, तर बच्चाहरूलाई त अहिलेसम्म पहाड पनि पुगेको छैन, उनीहरूलाई केही पनि थाहा छैन। त्यही भएर चाहिँ कुनै एडभेन्चर टाइपको ठाउँहरूमा, बच्चाहरूले नपुगेको ठाउँहरूमा जानु पर्यो भने, उनीहरूको समय मिल्यो भने चाहिँ म उनीहरूलाई लान्छु। त्यही भएर बच्चाहरू पनि युज टु भइसकेको छ जस्तो लाग्छ मलाई। पहाडमा पुगे पनि जहीँ ठाउँमा जस्तो सिचुएसनमा भए पनि उनीहरूले चाहिँ आफूलाई सर्भाइभ गर्छ र त्यो ठाउँमा बस्न चाहिँ सक्छ। यो भएन त्यो भएन भनेर अहिलेसम्म चाहिँ कम्प्लेन चाहिँ गरेको छैनन्, किनभने उनीहरूलाई बानी बनाउनु पर्यो नि, सबै ठाउँमा एडजस्ट हुने त बनाउनु पर्यो नि, होइन? होइन, राति बत्तीमा के साह्रो छिचिमेर आएको के भुटेर सऱ्याम सऱ्याम खाइदियो जस्तो। ल हामी चाहिँ लड्दै पड्दै बाटोमा खाजा खाँदै भए पनि रातिको ठ्याक्कै 12 बजे चाहिँ ताप्लेजुङको फुङलिङ बजारमा आइपुग्यौँ र हामी चाहिँ स्नो लेपर्डमा चाहिँ त्यो रात बस्यौँ। र टक्क आउने बित्तिकै सुँगुरको मासु भएको भात खान पाउँदा त मनै आनन्द भयो, कस्तो रिल्याक्स भएको जस्तो फिल भयो। बिहानबाट 12 बजेसम्म गाडीमा नन स्टप, ल सोच्नुहोस् न कस्तो चाहिँ हुन्छ होला। ओ my God. भोलिपल्ट एका बिहान खाजा नास्ता गरिसकेपछि फेरि हामी फुङलिङबाट लेलेपको यात्रा तय गर्दैछौँ। टक्कसँग कञ्चनजङ्घा हिरक महोत्सव लेखेको टोपी लगाएर हाम्रो डान्सर बहिनीहरूसँग अनि सुमन दाईसँग चाहिँ हामी एक गाडी यात्रामा निस्क्यौँ है त। यात्रा पनि कस्तो भने एडभेन्चर यात्रा। ओ my God. डाँडा काँडा खोला नाला वन जङ्गल कट्दैछौँ हामी। यात्रामा एकदमै रमाइलो भइरहेछ, हाम्रो बन्डिङ यस्तो मिलेको छ नि बहिनीहरूसँग। ओ my God, के कुरा गर्ने, त्यो मेमोरी चाहिँ अहिले पनि दिमागमा आइरहन्छ। साह्रै रमाइलो भयो। बाटो त त्यही हो, संसारकै नराम्रो बाटो रहेछ ताप्लेजुङदेखि लेलेपसम्म पुग्ने चाहिँ। यस्तो मुटु च्याउ च्याउ हुने क्या कुनै कुनै ठाउँमा त, ल अब म सकिएँ है भन्ने। त्यही माथि फेरि त्योभन्दा एक दिन अगाडि फेरि गाडी पल्टेर कतिजनाको मृत्यु पनि भएको रहेछ त्यही हामी हिँड्ने बाटोमै है। ओ my God, यस्तो डर लाग्यो, यस्तो डर लाग्यो। डर त मेरो लागि होइन कि मेरो बच्चाहरू पनि थियो, त्यही भएर झन् धेरै डर लाग्यो साँच्ची भन्नुपर्दा चाहिँ। के भन्नु र, मुटुमाथि ढुङ्गा राखी राखी हाँसी हाँसी हामी चाहिँ लेलेपमा पनि पुग्यौँ। लेलेप पुग्ने बित्तिकै त्यो हाम्रो थकानहरू सबै मेटे जस्तो खालको फिल भयो, किन भन्दाखेरि कस्तो राम्रो गाउँ के, वरपर डाँडा काँडा सबै, अनि बिचमा चाहिँ सानो लेलेप गाउँ। र यो लेलेप गाउँमा चाहिँ प्राय सबै शेर्पा बसोबास गर्नुहुँदो रहेछ। अनि टक्कसँगले त्यो बस्तीमै हाम्रो कार्यक्रमको स्टेज देख्दा त ओ my God, कस्तो मनै फुरुङ्ग भयो। अब 1-2 घन्टामा रेडी भएर फ्रेस भएर चाहिँ म त्यो स्टेजमा गएर कार्यक्रम चलाउनु पर्ने हुन्छ, किनभने आज 5, 6, 7 गते 3 दिनै म कार्यक्रम सञ्चालिकाको रूपमा यो स्टेजमा कार्यक्रम होस्ट गर्न आएको हो। त्यो त बिर्सनु भएन।
त्यही भएर हतार हतार हामी बस्ने घरमा गएर फ्रेस भएर म चाहिँ रेडी भएर कार्यक्रमको लागि निस्किएँ। जति नै थकान भए तापनि मेरो मुहारमा त्यो थकान देखिनु भएन, किनभने म हजारौं मासको अगाडि उभिनुपर्छ। त्यही भएर खुसीका साथ म कार्यक्रम सञ्चालन गरेँ। एकदमै रमाइलो भयो। सुरुको दिनमा चाहिँ मैले शेर्पा पहिरन लगाएको थिएँ र यो पहिरन चाहिँ दावा गुन्जन धरानको हो। अनि पहिलो दिनमा चाहिँ शेर्पा कल्चरल नृत्यहरू स्याब्रोहरू पनि नाचिएको थियो। अनि राष्ट्रिय कलाकारहरूमा चाहिँ मनोज गजुरेलज्यू र मिलन नेवार हुनुहुन्थ्यो। सँगसँगै एकदमै खतरा खतरा डान्सर भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। पदम राई दाई त भन्नै बिर्सेछु धन्नै। पदम राई दाईले लास्टमा यस्तो बबाल गर्नुभयो स्टेज, ओ my God, कुरै नगरौँ। समग्रमा भन्नुपर्दा पहिलो दिन बबाल ओपनिङ भयो। दोस्रो दिन पनि मैले दावा गुन्जन धरानकै लिम्बू पहिरन लगाएँ अनि स्टेजमा निस्किएँ। दोस्रो दिन चाहिँ हामी अलिक छिटोबाट कार्यक्रम सुरु गऱ्यौँ, किनभने धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो। र आज चाहिँ राष्ट्रिय कलाकारहरूमा चाहिँ कुशल थलङ लिम्बू दाई, रुक्सना बहिनी, चापेतीको आमा, सुमन दाई लगायत धेरैभन्दा धेरै हाम्रो डान्सर भाइ बहिनीहरू र त्यहाँको स्थानीय कलाकारहरू हुनुहुन्थ्यो। बब्बालै रमाइलो भयो, बब्बाल बब्बालै। अनि तेस्रो अर्थात् अन्तिम दिनमा चाहिँ मैले दमकको आरएन बुटीको पहिरन लगाएर टक्कसँगले स्टेजमा निस्किएँ। अनि अन्तिम दिनमा चाहिँ मनु नेम्बाङ दिदी, दीपक लिम्बू दाई, कञ्चन थलङ दाई र पाल्मु शेर्पा आउनु भएको थियो काठमाडौँबाट। र स्थानीय कलाकारहरू सँगसँगै अब डान्स त भइहाल्यो। स्पेसल यो दिनमा चाहिँ मलाई मन परेको डान्स यो हेर्नुहोस् ल। उहाँहरूको यो डान्सले त मेरो मुटु नै लगेर जानुभयो कसम से। अनि अन्तिममा चाहिँ सामूहिक नृत्य अनि सम्मान पत्र वितरण गरी सँगसँगै तेस्रो दिन अर्थात् यो कञ्चनजङ्घा हिरक महोत्सव 2082 नै सकिएको घोषणा मैले गरेँ स्टेजबाट। अनि कार्यक्रम सके पश्चात हामी रुम गयौँ र भोलिपल्ट बिहानै हाम्रो बिदावरी कार्यक्रम चलिरहेछ।
तपाईँहरू आइराख्नुपर्छ, सहयोग गर्नुभयो, धेरै धेरै खुसी लागेको छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। ल ल।
मलाई चाहिँ कार्यक्रमको अर्गनाइजरको सबैभन्दा धेरै मेरो फेभरेट चाहिँ हाम्रो यो मनकुमार दाई जो अहिले देखिराख्नु भएको छ, अनि हाम्रो अध्यक्ष खगेन्द्र लिम्बू दाई, ओ my God कस्तो मजाको। अनि वीरेन्द्र दाई त भइ नै हाल्नुभयो, हामीसँगै जानुभएको। र अन्य अर्गनाइजर टिमको सबै चाहिँ यस्तो रमाइलो, यस्तो रमाइलो। यदि तपाईँहरू चाहिँ कलाकार हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले चाहिँ कार्यक्रमका लागि बोलाउनु भयो भने चाहिँ आँखा चिम गरेर जाँदा हुन्छ है। उहाँहरू यति धेरै विश्वसनीय हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ र कलाकारलाई दिनुपर्ने रेस्पेक्ट सबै दिनुहुन्छ। अहिलेसम्म मैले कति धेरै कार्यक्रममा कार्यक्रम सञ्चालिकाको लागि गएँ होला, तर उहाँहरू जस्तो राम्रो अर्गनाइजर चाहिँ साँच्चै कसम से मैले भेटेको थिइनँ। र यो महोत्सव चाहिँ कञ्चनजङ्घा हिमाल आरोहण गरेको 70 वर्ष पुरा गरिसके पश्चात चाहिँ यो हिरक महोत्सव राखिएको हो। र यसको उद्देश्य भनेको चाहिँ पर्यटन व्यवस्थापनलाई चाहिँ अलिकति टेवा पुगोस् भनेर हो होइन। यस्तो राम्रो ठाउँ छ, तपाईँहरू पनि जान सक्नुहुनेछ। जहाँ हामीले कार्यक्रम गऱ्यौँ त्यो ठाउँदेखि नै ट्रेकिङ चढिँदो रहेछ। सँगसँगै यहाँबाट कति नजिक नजिक क्या ठाउँहरू, ओलाङचुङगोला भयो, घुन्सा भयो होइन, अनि धेरै पर्यटकीय क्षेत्रहरू चाहिँ नजिक नजिक पर्दो रहेछ। तर हामी चाहिँ यसपालि कार्यक्रमको लागि मात्रै गएको हुनाले चाहिँ अन्य ठाउँहरूमा चाहिँ घुम्न बस्न पाएनौँ। तर अवश्य पनि कुनै दिन यस्तो पनि आउँछ होला जुन बेला चाहिँ मेरो परिवार सबै लिएर चाहिँ मैले ताप्लेजुङको राम्रो राम्रो ठाउँहरूमा चाहिँ पुग्न सकौँ भन्ने चाहिँ मेरो एउटा उद्देश्य छ, सायदै पुरा हुन्छ होला।
यो त भयो तपाईहरुलाई सारांशमा। अब चाहिँ ताप्लेजुङको फुल भ्लग हेर्नुहोला अन्तिमसम्म, साह्रै रमाइलो छ ल।
यस, हामी चाहिँ अहिले टक्कसँगले ताप्लेजुङको यात्रामा छौँ र म सँगसँगै मेरो सेना मेरा नै एक रो भरेको छ होइन। अब के भन्नु र, अरू यहाँ कलाकार भन्दा पनि मेरो कलाकारहरू हुनुहुन्छ धेरै मिकी। अनि साथसाथमा हाम्रो आदरणीय छ्यामा हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै हामी सबैजना चापेतीको भनेर चिन्छौँ। अनि त्यसपछि रुक्सनाको मम्मी, रुक्सना भन्दा धेरै फेमस तपाईँ हुनुहुन्छ,
नमस्कार। तपाईँले बनाइदिइहाल्नु है फेरि।
हाम्रो राजकुमार हुनुहुन्छ हो नि।
Thank you so much.
Ruksana भन्दा रुक्सना कहाँ फेमस ल, चर्चित क्या। अनि रुक्सना चाहिँ अगाडि मम्मी अगाडि बसेको छ हाम्रो मुक्ति भाइसँग। अनि यता हाम्रो होइन, ताप्लेजुङमा बिहोस केटीहरू होला नि, त्यही त। अनि हामी चाहिँ यो बाटो मलाई एकदमै मनपर्छ यो ठाउँ। यो चाहिँ हडिया बुधबारे है
होइन, सुनमाई
ए सुनमै हौ। यहाँ चाहिँ सुपारी सुपारी छ सुनमै। अब एकैछिनपछि हामी झापा क्रस गरेर इलाममा प्रवेश गर्छौँ। अनि बोर्डर आइपुग्न आँट्यो। अहिले चाहिँ चिसो हुन थाल्यो है। ल यस्तै छ कुरो। भिडियो खिचेको है। ठ्याक्कै 12 बजे हामी चाहिँ है 12-2 बजे ताप्लेजुङ। ए म स्लिम भएको नि। हजुर, हाम्रो भाइले चाहिँ मलाई पहिला भए धेरै घट्नुभयो भन्दै हुनुहुन्छ। भाइ, हाम्रो भाइ चाहिँ डान्सर भ्लग
हेलो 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 हेलो, नमस्ते, it's me Niroj Thakur from Phidim.
खतरा कोरियोग्राफ पनि गर्छ भाइले होइन।
हजुर,
हामी चाहिँ सँगै प्रोग्राम गर्दैछौँ। भाइसँग चाहिँ कति वर्ष पछाडि भेट भएको होइन,
लगभग 7-8 वर्ष नै होला, लङ टाइम पछि।
7-8 वर्षपछि चाहिँ भेट भयो।
पहिला एकचोटि हिलियाङको महोत्सवमा हामी नै थियौँ सँगै, त्यस पछाडि लङ टाइम भयो।
हजुर, त्यसपछि चाहिँ सोसियल मिडियामा त भएर कुरा गरेको थियो,
कुरा हुन्छ फेसबुकमा हाम्रो। एकदम ब्युटिफुल मेरो दिदी, एकदम finally one of the best host है।
फाइनली भेट भयो। हो ल, हामी चाहिँ हल्लिँदै हल्लिँदै जाँदैछौँ है।
दिदी म चाहिँ कस्तो केटा जस्तो देखेँ।
टोपीले देख्दो रहेछ मलाई।
केटा जस्तै देखेको छ त हौ सुमन दाइ, के भएर हौ?
तर सुमन दाईले केटी देखेछ नि त।
हो त,
पिङ्क कलरको टोपी लगाइदिउँ न सुमन दाईलाई चाहिँ।
खै देऊ त लु, गाई जस्तो देखिने होला।
तपाईँको त्यस्तो देखाउन यसरी।
खा छोडा न, म खिच्छु।
त्यही क्याप लाउँदिनँ त।
ओहो कस्तो रमाइलो नि।
मलाई त त्यो म्यादी जस्तो देखिरहेको छ त।
मास्क चाहिँ के गर्नु लाग्यो? मास्क क्या? सेवारो नमस्ते, यहाँहरूलाई सिर्जना निङ्लेको भ्लगमा स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आज हामी ताप्लेजुङ भनौँ, विश्वको दोस्रो हिमाल, नेपालको दोस्रो हिमाल होला होइन, कसो पो हो नेपालको दोस्रो अग्लो हिमाल होइन, कञ्चनजङ्घा। कञ्चनजङ्घाको जुन चाहिँ 70औँ वर्ष पुरा गरेको छ, आरोहण सुरु गरेको चाहिँ, विशेष गरेर हिरक महोत्सव सम्पन्न गर्नको लागि हामी काठमाडौँदेखि आज 2 दिनको यात्रापछि हामी यो फक्ताङलुङ गाउँपालिकाको तमोर कोरिडोरमा पर्ने यो सडकमा यात्रा गरिरहेको पनि तपाईँहरूमाझ यहाँबाट जानकारी गराउन चाहन्छु। कम्ता मात्र राम्रो छैन बाटो, घरहरू, गाउँहरू। यी यता हेरौँ हाम्रो आम्मामा प्यासेन्जरहरू कम्ता हुनु, सबै कलाकार है हो, टोटल कलाकार। यी डान्सर कोही कोही के कोही के। आमामा
हामी कहाँमा जाँदैछौँ?
अहिले हामी माथि लेलेप जाँदैछौँ, लेलेपमा हुने प्रोग्राम है। लु यी रोडमा धान रोप्ने ठाउँहरू पनि छ ठाउँ ठाउँ। ओ साथी उता अगाडि देखाउँ त, यी प्रीति ओ खिचिरहेछ।
हामी हिरक महोत्सवमा जाँदैछौँ।
बहिनीहरू बुझ्दैन नि त होइन, तिमीले बुझ्छौ? नानीको आमाले बुझ्छौ?
यो चाहिँ एकदम गाउँको प्योर घर हो है, तर अहिले चाहिँ यस्तो डेभलप भएको छ कि सबै लिप्ने ठाउँमा चाहिँ सिमेन्ट हल केराबारीहरू आइरहेको छ।
हेर सबैको लागिरहेको छ। सानोमा हेर न, यहाँ पनि
यो चाहिँ एकदम यहाँतिर चाहिँ पुरा बनाएको जस्तो ढुङ्गाहरू पाउँछ है।
अगाडि देखाऊ, अगाडि बाख्रा बाख्रा
अगाडि अगाडि आजको खान्कीहरू डुलिरहेको रहेछ।
उसले बहिनीले बोकेको, उता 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 बहिनीले बोकेको।
त जसको खिच्छ त्यो भाइरल बनाइदिइहाल्छ नि।
कत्रो ठुलो कुखुराले छेरिरहेको रहेछ हौ यहाँनिर। ठैट। ए होइन, त्योमा रहेछ
कति राम्रो घर हेर न।
सुमन दाईको घर। यो स्पेसली सुमन दाईको घर। कसैलाई ढुङ्गा चाहिएको छ भने आइदिनु होला यहाँ। सुमन दाईको ससुराली घर यो सेकेन्ड ससुराली हो। सुमन दाईको गाडी फेरि त्यहीँ बसिरहेको रहेछ यहाँ।
के अनुहार ए मुख खोल्नुपर्छ त्यतिखेर चाहिँ। लु घरहरू हेरौँ त, कामता चिटिक्काको छैन त हौ। आतिको थाङ्बेन। आहा सोल्टिया मुवा रहेछ हौ यो। खालि हिरक र मेलो, हिरक महोत्सव र मेलो चेलीमा। आहा कति राम्रो गाउँ हो। वाउ खोला हत्तेरिका आङदिनी नगर हो, कता छेउमा लगेको। लु हेरौँ भिर, ए भिर होइन यो रोड। पुर्रै कम्ता ह्यान्डसम दाइ जाँदै छैन नि यहाँ। सेवारो हो लुगा। हामी बोलेको बोलै, हामी बोलेको बोलै।
धुलो पनि अलिअलि खाएको खाएको।
ऊ पर हेर्नु त भ्याकुर आयो हो। त्यसका बाद
अरे फ्याँक्नु न भन्नु न,
मे जे जोक पाएको कङ भ्याकुर हेर्न हो। लामिन औ सिङ ल
डोजरेन भन्नु,
डोजरन फेरेर हौ थिए आट्टेरिका क्यानी थेको कङ गाडी हत्तेरिका कति साह्रो ढल्केको गाडी।
डोजरेन भन्नु न।
पेकक काङ पेकक नि
पेगकङ पेगक होइन, पेङ्ककाङ पेङ्कक।
अँ छ जस्तो छ हौ। यहाँ शिलाजी रहेछ, यहाँ नि शिलाजी छ। ल हे आजको हाम्रो यात्रा ताप्पेथोकदेखि पनि माथि लेल्लेपसम्मको यात्रा हो। यो चाहिँ हामी प्राय प्राय सबैको चाहिँ सुरु पहिलोचोटि हो यात्रा। कञ्चनजङ्घा हिरक महोत्सव 70औं वर्ष पुरा गरेको अवसरमा हामी लेल्लेपतिर प्रस्थान गर्दैछौँ। बडे मानका ढुङ्गाहरू छन्, लु हेर्नुहोस्। आमामामा काम एकदम तीव्र रूपले पनि बन्दै रहेछ यो हाइवेमा। पछिको यो हाइवे हो। मलाई त्यति भ्लगमा बोल्न चाहिँ आउँदैन र पनि तपाईँहरूलाई मैले जाने जति चाहिँ भन्दैछु। लु हेर्नुहोस्, तपाईँहरूले कहिल्यै यो यसरी कुदेको देख्नु भएको छ? यो त खन्छ मात्र भनेको त हिँड्दा नै रहेछ नि यो त। आमामामा लु हेरौँ है, अब बाटो पारी हो हाम्रो त।
यो तिम्रो त नाङ्दी बे आति बे पाका थो बे त खेङ्गो छोक खै थो बे क्या खै यता आँखा चिम्मा पारेर हो दिँदै खै त हेरौँ न तिम्रो अनुहार चाहिँ। अझै पछि चाहिँ काटेर ल हाँस न एकचोटि। ओ हिरक महोत्सवको गेट आयो। ए हिरक मेन हिरक हौ। ऊ तल रोक्नु ल। आमै हेरौँ त यहाँ हिरकमा एकछिन रोकौँ। आमै कम्ता ह्यान्डसम ह्यान्डसम भाइहरू हुनुहुन्न रहेछ हौ ट्र्याक्टरमा। ल अब चाहिँ हामी यहाँ बाटोहरूमा नि एकदम कञ्चनजङ्घा हिरक महोत्सव 2082 भनेर लेखिएको छ। हामी झनै झनै अब चाहिँ छिरुवा पुग्न लाग्यौँ होला। र यो चाहिँ अहिले हामी छिरुवा भन्ने ठाउँमा पुगेको छौँ। छिरुवानी, छिरुवा भन्दा नि छिरुवानी। यहाँ चाहिँ कञ्चनजङ्घा महोत्सव हाम्रो कलाकारहरूको पोस्टर यहाँ देख्न सक्नुहुनेछ। छ छ छ सेवा रह लुङ्गा ल आउनु है, आउनु जाउँ है धान नाप्नु। अब के गर्नु, बजार चाहिँ यता माथिल्लोपट्टि छ है गाइस, म त देख्दिनँ। माथि ताप्पेथोक, यो माथिको डाँडा हो ताप्पेथोक, त्यहाँ पुग्नुपर्ने छ हामी। यो माथिल्लो यो रुखले छेलेको डाँडा हो, यो माथि हो ताप्पेथोक चाहिँ यो पाटा हो ट्याक्कै यो डाँडा। मेरो पारीको गाउँ, खोला पारीको गाउँ। कालो सुन, आहा कस्तो मजाको बगान रहेछ यार। बाटो यता पिचोट हेरौँ, हिलो हिलो भएको अलिअलि, यो अलिक टाढा भएर हो नि त कालो पत्र होइन। अलैँची हेरौँ क्या, अरूभन्दा नि यो अलैँची कालो सुन चाहिँ हेरौँ न, अरू कुरा त्यस्तै हो। हाम्रो घरहरू हो। आइया कञ्चन खोला हो। आहा कस्तो दामी घर यार। अम्मम्मम यो घर त कति दामी हो।
छैन, यता 1.5 घन्टा लाग्छ।
एकछिन नबजाउँ। अहिले चाहिँ हामी यो ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाको कार्यालय भएको यो तापेथोक भन्ने गाउँमा हामी आइपुगेका छौँ। अब बनाए फक्ताङ खोला गएको सेवारो है सेवारो है सेवारो।
ल हामी चाहिँ आइपुग्यौँ हाम्रो कार्यक्रम स्थलमा। यो चाहिँ हाम्रो कार्यक्रम स्थल हो र यहाँ कार्यक्रम सुरु चाहिँ भइसक्यो। आज औपचारिक कार्यक्रम हुन्छ, आज ओपनिङ हो नि त। यो धान नाच, ए धान अरे च्याब्रुङ हुँदैछ, लिम्बू सांस्कृतिक नाच।
समयको पाबन्दीलाई ध्यानमा राखेर उहाँहरूले आफ्नो प्रस्तुति छुट्याउनु भएकोमा उहाँहरूलाई
हामी चाहिँ यहाँ बस्ने रहेछ नि त। यहाँ
भर्खरै हामीले लिम्बू
हामी चाहिँ 5 बजिसक्यो है। अहिलेसम्म रुम खोज्दा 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 रुम पनि भेटेको छैन अहिलेसम्म। भोक लागेर बिहोस, भात खान बसेको। बल्ल हामीले चाहिँ भात खायौँ।
खाने हो बहिनी?
हजुर खाने, अमिलो पिरो दिनु ल, मलाई अलिक हालिदिनु।
किम्ची जस्तै बास्ना मात्रै छ त।
यो हाम्रो छोड न, कहाँ यहाँ चढेको, नचढ यहाँ तर। यो हाम्रो चाहिँ, यो हाम्रो होटल राशि, यो कस्तो होटल र यहाँको?
यहाँको यो गाउँको लग्जरियस होटल।
हामी चाहिँ यो लेलेपको लग्जरियस होटलमा छौँ होइन राशि? भन्छ क्या राशि, यिनीहरू कुकुर बिरालोले पनि सकेन।
48 सालको वैशाख 11 गते बौद्ध आयो। मलाई मेरो लिङ्गप्रति शङ्का हुन थाल्यो। म महिला लिङ्ग हो कि पुरुष लिङ्ग हो? मैले सोधेँ आमालाई, सबैले मलाई माया माया भन्छन्, आमा म छोरी कि छोरा हुँ? आमाले भन्नुभयो त आफै हेर। तर मलाई विश्वास थियो म छोरी हुँ। त्यो त ठिकै थियो। 9 कक्षा पढ्न थालेपछि फेरि लभ लेटर आउन थाले केटाका। के लेखेको हुन्छ?
ल यो चाहिँ हामी भोलिपल्ट बिहान यस्तो अवस्थामा।
राशि
राशि यो मर्निङ भ्यू देखाउनुको लागि हो, हटाउँदा पर्दा पर्दा हटाएपछि यस्तो सुन्दर ठाउँ देखिन्छ।
मान्छे पनि छ,
कहाँ छ? ए मान्छे
खोइ मान्छे
खै यस्तो छ
आउँदै हेरिरहेछ।
हो।
राशि
यो मिकीको मुसाकोले दाँत, मुसाको भन्दा खत्तम दाँत छ हेर के गरेको थियो। ज्योति मगर डान्स गर्छ त ऊ त।
राशि त ऐसा भन्दै बस्छ। राशि लजाइरहेछ,
सरप
तिमीलाई मजा आइरहेछ
आइरहेछ।
राशिलाई?
आइरहेछ।
यस्तो गर्नु पर्दा रमाइलो भइहाल्छ नि।
अनि राशि चाक खुलाउँदै बस्छ दिनभरि।
आया त्यस
राशिले हिजो बेलुका गरेको थियो नि राशिले।
त्यो डान्स हो है,
डान्स यस्तो हुन्छ।
हुन्छ र भाइ?
तिमी नाच त भरे अब स्टेजमा नाच्ने डान्स च्याङ बाई च्याङ नाच त। होइन ऊ बसे उभिएर आऊ, उभिएर।
ऊ त आधी भन्दा थोरै बिर्सेछ मैले त भिडियो हेरेको थिएँ।
ल म गीत गाउँछु, म गीत गाउँछु। च्याङबा ओइ च्याङबा सुन सुन ओइ
ओ बिकि त्यसो होइन, पहिला सुरुमा के वक
च्याङमा खै च्याङमा भनिराख्नु भएको छ।
ल चेकबा है चेकबा।
च्याङबा च्याङबा होइ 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 च्याङबा च्याङबा ओइ च्याङबा सुन सुन ओइ च्याङबा च्याङबा ओइ च्याङबा सुन सुन होइ च्याङबा डम्फुले आज क्या भन्छ जम कता जम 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 कता जम जम।
तपाईँले के के भन्नुहुन्छ? मिकी के के डान्स गर्नुहुन्छ? च्याकबा च्याकबा हो च्याकबा डम्फुले
आज बजाउँछ झिप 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 झिप।
बजाउँछ क्या भन्छ भन्छ
ए दफला के भन्छ झिप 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 मै
जामका ताजामा हौ।
गीत तिमीलाई गीत जे पाइ त्यो भनिरहेको छु।
सरप
ल मैच्याङ मैच्याङ ओइ मैच्याङ हेर्न, सुन सुन ओइ मैच्याङ मैच्याङ ओइ मैच्याङ सुन सुन ओइ मैच्याङ डम्फुले आज क्या भन्छ जम कता जम जम कता जम जम कता जम जम जम।
ह ए तपाईँको भोइस जुप कता झुप झुप कता झुप झुप कता झुप झुप झुप।
सुन सुन म भन्न चाहन्छु शब्दमाथि शब्द भन्न चाहन्छु तिम्रो चाहन्छु।
सुन सुन म भन्न चाहन्छु तिम्रो माया माया मायाको त पिटी गर्छु आज
ढोका त थुन्नु नि है, झन् जहिले ढोकेको छ।
यता उता तोरी
ढोका थुन त बाबा मिकी तोरीमा अरे
तोरी मलाई क्या भने
नाकमुख राम्रो कान्छीको सिन्दुर टिका क्या भन्छ कान्छीको जिउ ढाल झन् राम्रो ज्यान गए तलाई छड्दैन ज्यान गए तलाई रक्केको बच्चन तोड्दैन रक्केको बच्चन तिमी र मामी मिलेर हिँड्ने तिमी र मामी होला र दुनियाँले देख्दा नि झन् राम्रो दुनियाँले देख्दा नि झन् राम्रो।
टिका क्या भने तिमी र हामी मिलेर तिमी र हामी हेर
के झार है
दुनियाँले सोच्छ के नसोच्छ जे चेकबा होए चेकबा सुन सुन होए चेकबा चेकबा होए चेकबा सुन सुन होए चेकबा डम्फुले आज बजाउँछ
सुन सुन ओइ च्याङमा टपुले आज क्या भन्छ
डम्फुले आज बजाउँछ भने भन्छ।
क्या भन्छ भन्छ।
ए
झम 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 सेवारो धन्यवाद।
अनि लिम्बू ड्रेस लाउने होइन आज त यिनीहरू।
मिकी त शेर्पै होला।
मिकिले त शेर्पा होइन यो अनि गीत बनाउँदा फुकाल्दा भइहाल्यो नि। गीत बनाउँदा चाहिँ उयो नर्मल क्या यो शेर्पा पनि होइन क्या, नर्मल क्या उयोमा यस्तो, किनभने यो त हिपहप हो नि त, हिपहपमा कल्चर लाउँदैन क्या, किन उसको स्टेप नै देख्दैन फेरि त्यस्तै
ऊ पनि अब ऊ पनि नाच्ने हो भुइँसरीमा।
नाच्छ त। अनि तिमी र ऊ दुईजना दुईजना नाच्छ नि।
म एक्लै होइन, हामी के कन्फ्युजन हुन्छ नि, कस्तो बिग्रिन्छ।
होस् त ठिकै छ त, कोरियोग्राफ गर।
म त एक्लै नाच्ने।
राशि एक्लै नाच्ने, म चाङमा चाङमा बसेर नाच्ने। राशि चाहिँ भुइँसेर दाजु म चाहिँ चाङ तर बिर्सेर दाजु आउँछ, तर त्यति धेरै आउँदैन।
ल हामी चाहिँ डे 2 हो आज। सो डे 2मा चाहिँ अब रेडी भएर म र हाम्रो चप्पेतिका तरुनी र बुढी जाँदैछौँ स्टेजतर्फ। यस्तै हुन्छ म पनि त्यहाँदेखि।
के गर्नुभएको?
फक्ताङ लुङ नामा सेसे लुङमा, फक्ताङ लुङ नामा सेसे लुङमा, आदुङमेको ओ लुङमा हिङमा। लो भुइँसोरी ढुङ्गामा टोले गोरी लासो फ्याफुला छोरले ठुलो ठुलो स्वरले सेवारो।
गोलाको छेउमा तन्मर नाचेको।
सो हामी चाहिँ एकदम भोक लाग्यो स्टलमा खाना खान आएको ब्रेकमा। यहाँ दाइले गीत गाइराख्दा अघि त आउनु भएको भएन।
जति पनि हाम्रो पर्यटन प्रवर्धनलाई चाहिँ सपोर्ट गर्ने खालको छ, कतिको मजा हुँदैछ। अझै मभन्दा राम्रो राम्रो गीत सङ्गीतले भरिपूर्ण मेरा अनन्य मित्र कुशल थलम पनि तपाईँहरू माझमा आइसकेकै छ। अघि पनि हाम्रो उर्वशीका प्रिय बहिनी सिर्जनाजीले भनिसक्नु पनि भएको छ होइन। त्यसै गरी
मेरो नाक यत्रो निस्किरहेको हुन्छ है तपाईँको भिडियोमा अनुहारमा।
रुक्साना यता हेर त, मिकी तिमी पनि यता।
वास्तवबाट ल बुद्धि टाढाको ल आफ्नै ठाउँ हो, मलाई टेन्सनै छैन होइन?
आज चाहिँ अन्तिम दिन है, दीपक दाईको प्रस्तुति लास्टमा हुँदैछ। 11 बजे प्लस भइसक्यो, अझै कार्यक्रम सकेको छैन।
ल होइन।
हाम्रो चाहिँ कार्यक्रम हुँदा हुँदै जेनेरेटर तातिएर पुरै यहाँ अफ भयो। अनि यहाँ दर्शक वृन्दहरू पुरा कराउँदै हुनुहुन्छ। एकदमै लेट भयो नि त। कति बजे हेरौँ त झर्ना? ए अनि 11 11:30 भइसक्यो। अनि यतिन्जेलसम्म जेनेरेटर तातिएर यस्तो भयो। अब दर्शकहरूले कराउँदै हुनुहुन्छ, के हुन्छ? ल दीपक दाईको क्रेज ताप्लेजुङमा। ल ल अब यो लाइट भएन भने त यहाँ मार्छन् होला त अर्गनाइजरलाई। Hi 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 Deepak दाई, हाई हाई दाई, दीपक दाई, दीपक दाई। फाइनली बत्ती आयो। अध्यक्षज्यू के हो यस्तो? दीपक दाईको डिमान्ड। ल फाइनली दीपक दाई रेडी, फेरि बत्ती आएपछि आज यस्तो मान्छे गइसक्नु भइसक्यो। ल हामी चाहिँ कार्यक्रम अन्तिम दिनको पनि कार्यक्रम सकिसके पश्चात चाहिँ अब हाम्रो यो अफिसमा आएको छौँ। यस्तो राम्रो लेलेप गाउँ देखिन्छ, यो बत्ती बत्ती यो सबै घरहरू कस्तो क्युट देखेको। अनि हामी चाहिँ यहाँ अफिसको हाम्रो अध्यक्षज्यूको अफिसमा आएको छौँ। अब भोक लागेर बिहोस पनि हुन आँटेको छौँ। केही खाना खाने व्यवस्था छ कि भन्ने आश छ, जिरो आश बोकेर आएको छौँ। हाम्रो पाल्मुजीलाई कतिको भोक लागिरहेछ?
मलाई धेरै भोक लागिरहेछ, टाइम पनि 12
12 होइन नि, 1 पो बज्नु आँट्यो त। ऊ कति बज्यो? यी 1 पो बज्नु आँट्यो त अनि।
हो त है।
अँ तिमीलाई भोक लाग्छ छैन बुढाबुढी? रासु तिमीलाई भोक लाग्छ? ल अनि कस्तो लाग्यो पाल्मुजीलाई? फर्स्ट टाइम है ताप्लेजुङ?
एकदमै रमाइलो, एकदम फर्स्ट टाइम एकदमै रमाइलो। 12-1 बजीसम्म चाहिँ हामी स्टेजमा नाचेर चाहिँ आएको होइन, एकदमै रमाइलो
अँ रमाइलो भयो होइन, बिचमा दुईचोटि लाइन गरेर पनि रमाइलो भयो।
भयो। हुटिङ गऱ्यो।
हाई हाई। यो सबै गाउँहरू शेर्पा गाउँ हो नि?
अन्त यो शेर्पा गाउँ है, यो माथि पनि सबै शेर्पा गाउँ नै छ
अँ पुरै शेर्पा गाउँ, कस्तो राम्रो छ नि।
हो नि।
अब एक ट्रक मान्छे।
अन्त
हेलो बाई बाई। सुनेन हौ मेरो कुरा त, आफ्नै धुनमा गीत गाउँदै जाँदैछन् नि। अब एक ट्रक गयो नि मान्छे, अब के गर्नु, कति राम्रो ट्रक हो फेरि। ल कार्यक्रम सकेर एक ट्रक मान्छे जानुभयो भर्खरै। उयो ठाउँमा चाहिँ हाम्रो कार्यक्रम भएको थियो, त्यसो एकदम रमाइलो भयो। आज चाहिँ हामी जान लागेको, हाम्रो गाडी पनि यता रेडी भइसकिसकेको छ र अफिसमा चाहिँ कार्यालयको माथि चाहिँ हामीले खाजासाजा चिया सिया खाएर हाम्रो अध्यक्षज्यूसँग अनि यहाँ टोलीसँग चाहिँ फोटोसुट कार्यक्रम हुँदैछ। अब अन्तिममा हाम्रो अध्यक्षज्यूलाई कस्तो कार्यक्रम भयो अनि त्यसपछि यता यो सबै डाँडा काँडाको बारेमा सर्टकट मेरो भ्लगमा भनिदिनु पर्यो।
ए नमस्ते। यो कञ्चनजङ्घा हिरक महोत्सवको अवसरमा राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरू आएर यो महोत्सवलाई शोभा बढाइदिनु भयो। यसको प्रचार प्रसारको लागि चाहिँ टुरिज्म पर्यटन प्रवर्धनको लागि चाहिँ उहाँले प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो कञ्चनजङ्घा संरक्षण क्षेत्र भनेको समुदायद्वारा संरक्षित संरक्षण क्षेत्र भएको हुनाले यो संरक्षण क्षेत्रको बारेमा पनि तपाईँले चाहिँ प्रचार प्रसार गरिदिनुहोस् र सबै विश्व समुदाय माझ चाहिँ पुर्याइदिनुहोस् भन्ने खालको भन्नको लागि चाहिँ म उहाँलाई सम्पूर्ण कलाकार टिमलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो वीरेन्द्र दाई पनि हुनुहुन्छ। वीरेन्द्र दाई चाहिँ हामीसँगै जाँदै हुनुहुन्छ। अनि दाईलाई नै म हजुरलाई नै सोध्न चाहन्छु, यता यो देखिएको हाम्रो मनकुमार दाई, हाम्रो ऊ यहाँ चाहिँ मुकुमलुङ पर्छ भन्नुभयो है, ऊ त्यो यो डाँडा।
The one and only beautiful. यो यहाँबाट लेलेपको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको मुख्य कार्यालयबाट देखिएको यो डाँडा भनेको दृश्य भनेको चाहिँ मुकुमलुङको डाँडा हो। यो मुकुमलुङ भनेको चाहिँ हाम्रो यो धार्मिक सांस्कृतिक सम्पदा हो, पवित्र धार्मिक स्थल हो। यो चाहिँ विशेष गरेर चाहिँ के अरे सृष्टिकालदेखि नै लिम्बू समुदायसँग चाहिँ यो मुकुमलुङ युमामाङसँग यो जोडिएको कुरा हो। अहिले चाहिँ आएर चाहिँ यो चाहिँ हामी सबैको चाहिँ आस्थाको धरोहर हो। यसलाई चाहिँ हामीले सिद्धि शक्ति प्राप्त गर्ने, भगवान्सँग प्रत्यक्ष दर्शन गर्ने एउटा पवित्र थलोको रूपमा लिन्छौँ। यसलाई चाहिँ अहिले केबल कार बनाएर चाहिँ यसलाई चाहिँ अलिकति विकासको नाममा विनाश र यो पवित्र ठाउँलाई व्यापारिक केन्द्र बनाउन खोजिँदैछ। मैले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारलाई एउटा व्यापारीको पछि नलाग्नको लागि एउटा नाफाखोर कम्पनीलाई चाहिँ यो क्याबिनेटले डिसिजन गरेर चाहिँ यो हाम्रो पवित्र धार्मिक सांस्कृतिक सम्पदालाई तहस नहस गर्न खोजिरहेको अवस्था देख्छु। त्यसैले चाहिँ यो चाहिँ क्याबिनेटको डिसिजन चाहिँ तुरन्त फिर्ता लिनुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अनि यताको डाँडा दाई, यो यता अर्को?
यो चाहिँ तपाईँको चाहिँ योभन्दा माथि चाहिँ तपाईँको शिर चाहिँ तपाईँको के भन्छ देउराली भन्ने हुन्छ होइन।
हजुर
त्योभन्दा बिचको डाँडा चाहिँ तपाईँको के अरे मैले अलिकति नाम कन्फ्युज माथि जे होस् यो डाँडा चाहिँ माथि देउराली डाँडा हो। कञ्चनजङ्घा संरक्षण क्षेत्रको अर्को पाटा चाहिँ याम्फुदिन भन्ने चाहिँ ठाउँ छ होइन। त्यहाँ चाहिँ यो याम्फुदिन चाहिँ उतापट्टिको याम्फुदिन हो होइन। त्यसमा चाहिँ अब यो कञ्चनजङ्घा संरक्षण क्षेत्र नै पर्छ। त्यो पनि एउटा Kanchenjunga base camp south base camp जानको लागि चाहिँ एउटा टुरिज्म रुटै हो। अनि अर्को कुरा चाहिँ यतातिर चाहिँ तपाईँको यो रुटबाट पनि साउथ बेस क्याम्प जान्छ कञ्चनजङ्घा।
हजुर
यो हेल्लो गाउँ यो देखिएको चाहिँ होइन।
हजुर।
यहाँबाट तपाईँको यसाङ हुँदै तोरङदेन हुँदै तपाईँको चेराम रामजेर हुँदै तपाईँको ओक्ताङ माथि बेस क्याम्प जान्छ। अनि यो तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ घुन्सा खोला हुँदै तपाईँको घुन्सा खोला हो। यो चाहिँ Kanchenjunga south north base camp हो। यो सँगसँगै माथि टुप्पो देखिएको छ तपाईँको यो फक्ताङलुङ हो, किराँत धर्मावलम्बीहरूको चाहिँ एउटा पवित्र धार्मिक स्थल हो होइन। अनि त्यसपछि यता देखिएको चाहिँ तपाईँको ओलाङचुङगोला, यो चाहिँ तमोर कोरिडोर हुँदै तपाईँको टुप्टाला बोर्डरसम्म जान्छ होइन। त्यसपछि ऊ यो माथि डाँडा देखेको चाहिँ त्योभन्दा मुनि चाहिँ तपाईँको ओलाङचुङगोला पर्छ। अर्को त्यहाँ चाहिँ अर्को भ्याली छ, त्यो चाहिँ याङमा भ्याली छ, जुन चाहिँ तपाईँको 4100-4200 मिटरमा उचाइमा चाहिँ मानव बस्ती रहेको छ। त्यसपछि यतातिर चाहिँ सिङ्जेमा ताल भन्ने चाहिँ तपाईँ यदि आउनुहुन्छ भने सिङ्जेमा ताल चाहिँ ओलाङचुङगोलाभन्दा माथि एकदमै राम्रो तपाईँको चाहिँ उयो छ, पाबुक ताल, नाङ्गोमा ताल, छेर्छेन ताल भन्ने तालै ताल छ। अनि यो देखिएको डाँडा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईँको माथि गएर यहाँ चाहिँ माथि तपाईँको हाँस पोखरी, नाग पोखरी भन्ने पोखरीहरू पनि छ। अनि सुन्दर झरनाहरू पनि यहाँ प्रशस्त विभिन्न ठाउँमा छ। तपाईँहरूले चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको कञ्चनजङ्घा हिमाल लगायतका विभिन्न ठाउँको लागि चाहिँ तपाईँहरू पर्यटनको लागि एकदम राम्रो एउटा डेस्टिनेसन हुनसक्छ तपाईँहरूको लागि। यसमा चाहिँ एकचोटि आएर तपाईँहरूले चाहिँ यहाँ चाहिँ भिजिट गर्नुहोस्, अवलोकन गर्नुहोस् र पर्यटनमा प्रवर्धन गर्नको लागि चाहिँ म यहाँ सबै देश विदेशमा रहनुहुने नेपाली लगायतका विदेशी अब सम्पूर्ण पर्यटकलाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाजुलाई, हामीलाई बोलाएर चाहिँ यस्तो राम्रो एउटा अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद। हजुरसँगै हजुरको सबै टिमलाई, हाम्रो मनकुमार दाईले, मनकुमार दाई एकदम बिजी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै ह्यान्डसममा एक नम्बरमा पर्नुहुन्छ है ताप्लेजुङको होइन दाई? ल, अब हाम्रो फोटो सुट कार्यक्रम भइरहेको छ। ल, हाम्रो चाहिँ फोटोसुट कार्यक्रम भइरहेको छ। अब हामी एकैछिन पश्चात जाँदैछौँ। यस्तै छ जिन्दगी। यहाँ फोटो खिच्ने कार्यक्रम। यहाँ हाम्रो हिरो न हिरो दाई हुनुहुन्छ, यहाँ मै, यहाँ हाम्रो Virendra दाई हुनुहुन्छ, हाम्रो गायक दाई, समाजसेवी दाई, अनि हामीलाई कोअर्डिनेट गरेर ल्याउनु भएको काठमाडौँबाट धन्यवाद दाजु।
हेलो नमस्ते, हेलो LF6।
एकदम आभारी छौँ, आभारी छौँ।
ताप्लेजुङ सँगसँगै रहन्छौँ। ल अब हामी चाहिँ ब्याक टु।
भरे गरौँ नआउला।
ए ल दाई बाई। दुई थोपा आँसु झार्दै बस्नु ल, रुनु न।
अङ्क फोन चाहिँ ल अहिले एकछिनमा।
ए खुट्टा उचालेको त देखेन नि, आएन
ल thank you so much दाई। उता नेटमा पुग्ने भए चाहिँ फोन गर्छु ल दाई। ल
दुई चारवटा फोटो चाहिँ टप टप फोटोहरू चाहिँ बढीमा 5 देखि 7वटा भन्दा बढी फोटो
ल ल म भिडियो सिडियो बनाएर नै हाल्छु। ल thank you हाम्रो दाईहरू।
त्यहाँ के के खाने हो अहिले भनिराख्नु भन्नुभएको खासमा खगेन होइन, यो चिकन सिकन के के भन्ने भन्नु।
अब भात भनिसक्नु भयो होला क्या। ल मनु दिदी, यता अर्को दिदी, हाम्रो दाई, प्रीति, सबैजना। अब हामी सबैजना यस्तो लास्टमा हामी यो सेकेन्ड हो, अनि फर्स्टमा चाहिँ यता दुईजना गायक तथा गायक हुनुहुन्छ। अनि यसरी हामी चाहिँ जाँदैछौँ।
अध्यक्षज्यू, अध्यक्षज्यू।
तपाईँको यस्तो मुखमा निकाल्दै
त्यो लङ यात्रा छ नि त।
मलाई त्यस्तो निकालिदिन्छ नि मान्छेहरूको।
अध्यक्षज्यू यता यहाँ हाम्रो।
गयो हामी।